दर्शकवृन्द, मेयर बालेन शाहले महानगरभित्रका सरकारी विद्यालयको गुणस्तर सुधार गर्न धेरै कामहरू गर्दैछन्। करिब एक वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा रहेका सटरहरू हटाउने काम गरेको थियो। अहिले त्यही ठाउँमा केही विद्यालयहरूमा कम्प्युटर ल्याब, लाइब्रेरी लगायतका संरचनाहरू बनेका छन्, केही ठेक्का लाग्ने क्रममा रहेका छन्।
यो चाहिँ कम्प्युटर ल्याब हो। यो कम्प्युटर ल्याबमा चाहिँ नियमित दिवा सत्रको विद्यार्थी र कक्षा 11-12 का पनि पढ्छन्, जुन वरपर चाहिँ अहिले प्राइभेटमा पनि छैन। यो हाम्रो 30वटा मेसिन छ। 30वटा मेसिनमा हाम्रै सिलाइ कटाइ सिकाउने शिक्षक हुनुहुन्छ विद्यालयको। त्यो शिक्षकले 30जना विद्यार्थीलाई छनौट भएको 4देखि 8सम्मको विद्यार्थीलाई हामी सिकाउँछौँ। हाम्रो बालेन सरको पनि चाहिँ उहाँ आएर आफै भिजिट गर्नुभएको छ, त्यहाँ हुनुहुन्छ उहाँ सरको। हेर्नुहोस् विद्यार्थीहरू कति खुसी छन्। कुनै बेला आउनु भएको थियो, उहाँ आफै भिजिट गरेको। मेयर बालेन आएपछि यो घमण्डका साथ भने पनि, गर्वका साथ भने पनि पहिले हामीलाई यसरी बजेट आउँथेन है। यो चाहिँ शिक्षा लाइनको मान्छेले हामीले भन्नै पर्छ। पहिले माग्न जानु पर्थ्यो कटोरा जस्तो थाप्न, यो देऊ यो देऊ भनेर। अहिले सिस्टमले महानगरले चाहिँ कार्यक्रम हालिरहेछ।
त्यसरी सटरहरू भाडामा लगाएर एकातिर पैसा हिनाबिना भइरहेको थियो भने अर्कोतिर विद्यार्थीहरूका लागि पर्याप्त कक्षा कोठा, लाइब्रेरी, ल्याब आदिहरू थिएनन्। महानगरका केही विद्यालयहरूमा बाहेक सबै भाडामा लगाएका ती सटरहरू अहिले भत्किएका छन्। त्यहाँ नयाँ संरचना निर्माणको लागि महानगरले काम गरिरहेको छ। महानगरको यही योजना अनुसार कार्य भए अबको 5 वर्षपछि थप करिब 50% विद्यार्थीलाई पढाउन सक्ने पूर्वाधार तयार हुने सहरी योजना आयोगका सदस्य शैलेन्द्र झा बताउँछन्।
धेरैजसो स्कुलमा चाहिँ हाम्रो चाहिँ अहिले वाल लागिसकेको छ हैन, त्यहाँ चाहिँ सुरक्षित बनाउनको लागि काहीँ काहीँ भवन बनेर ल्याब पनि सुरु बनेको, जस्तो तपाईँलाई जनकल्याणको उदाहरण दिउँ।
जुन व्यावसायिक प्रयोजनको लागि राखेको सटरहरू भत्काएर यो महाविद्यालयको लागि टिचिङ अथवा नन टिचिङ रुमहरूको रूपमा निर्माण गर्ने सायद महानगरमा हामी पहिलो स्कुल हुनुपर्छ। डेली क्लास हुने भन्दा पनि हामीले ल्याबको रूपमा ती कोठाहरूलाई प्रयोग गरेका छौँ।
के अहिले यो सटर भएको ठाउँमा बनेका संरचनाहरू र त्यहाँभित्र भएका कक्षा कोठाहरू, त्यहाँ विशेष गरी के के कुराहरूलाई चाहिँ तपाईँहरूले अहिले राख्नु भएको छ, के के सञ्चालन भइरहेको छ, त्यो देखाइदिनुहोस् न सर।
हामीले यो सबै रिनोभेट गरेको, यो नयाँ रङ रोगन, यो फर्निचरहरू एक वर्षको अन्तरालमा यति फरक देख्नुहुन्छ। तपाईँको महानगरले जब मेयर बालेन आएपछि यो घमण्डका साथ भने पनि, गर्वका साथ भने पनि पहिले हामीलाई यसरी बजेट आउँथेन है। यो चाहिँ शिक्षा लाइनको मान्छेले हामीले भन्नै पर्छ। पहिले माग्न जानु पर्थ्यो कटोरा जस्तो थाप्न, यो देऊ यो देऊ भनेर। अहिले सिस्टमले महानगरले चाहिँ कार्यक्रम हालिरहेछ। पहिले चाहिँ यो दिनु न भनेर।